सुकेपोखरी खण्ड अन्तर्गत पोख्रेबुङ साङ्गेटार स्थित उपस्वास्थ्य केन्द्र आज जीर्ण अवस्थामा पुगेको छ। उक्त उपस्वास्थ्य केन्द्र 1982 सालमा निर्माणपछि सञ्चालनमा आएको भए पनि उक्त स्वास्थ्य केन्द्रको सुविधाबाट केही वर्ष अघिदेखि नै वञ्चित रहनु परेको स्थानीय सुरेश पाखरिनले बताएका छन्। साधारणभन्दा साधारण बिरामी तथा ज्वरो सर्दी लाग्दा समेत आफ्नो क्षेत्रको उपस्वास्थ्य केन्द्र छोडेर सुकेपोखरी तथा दार्जिलिङ पुग्न बाध्य हुन परेको साथै कमान बस्तीका जनसाधारणले धेरै असुविधा झेल्न परिरहेको अरुण छेत्रीले बताएका छन्।
र अहिले म हाम्रो पोख्रेबुङ क्षेत्रको एउटा यो यसलाई एउटा हेल्थ सेन्टर के भन्छ भाइ, सब सेन्टर नि यो है, Primary उपस्वास्थ्य केन्द्र साङ्गेटारमा छु, जुन अहिले साङ्गेटारको कुरा गर्दैछु मैले तपाईँहरूलाई।
Primary health centre. Primary.
र यहाँ अहिले मसँग
नमस्कार, म अरुण छेत्री, म यहाँकै बासिन्दा हो, हस्पिटल नजिकको। तर अब यो हस्पिटलमा चाहिँ अस्ति पनि तपाईँको यो हाम्रो जुन चाहिँ यो एनजिओ ग्रुप आएको थियो,
हजुर, कुन चाहिँ एनजिओ?
यो दार्जिलिङबाट कुन चाहिँ एनजिओ भने त्यो एनजिओको नामै भएन हौ। अन्त त्यहाँ उनीहरूलाई फेरि हामीले पनि यहाँनिर राखेर, यहाँभित्र हाम्रो काका घरमा राखेर यहाँको चाहिँ अब के के चाहिँ समस्या छ होइन, त्यो समस्याको चाहिँ समाधान हुन्छ भनेर चाहिँ उहाँहरूले लानुभएको छ। तर अब यहाँको चाहिँ के अब के भने यहाँ हाम्रोमा एक त डक्टर छैन है, अब यहाँको स्टाफहरू अब सबै माथि सिफ्ट भइसक्यो हो।
हजुर
अब यो डक्टर यो क्वार्टरको हालातहरू हेर्नुहोस् है, स्टाफ क्वार्टरहरू हेर्नुहोस् यहाँनिर है। यो तल चौकीदार र यो उयसको क्वार्टर छ, मतलब स्विपरको क्वार्टर छ होइन। अब यो नयाँ हस्पिटलहरू अब यो मुनि छ हो।
नयाँ नयाँ देखाइदेऊ न।
र यसमा चाहिँ के छ भने हाम्रो भनाइ चाहिँ अब यो हेल्थ सेन्टरलाई चाहिँ हामीले एकदम हामी पोख्रेबुङ नागरिकको सबजना हामी एक भएर यसलाई चाहिँ अब राम्रो बनाएर एकदम प्रकारले अब डक्टर राम्रो लिएर पानीको व्यवस्था राम्रो गरेर यहाँनिर राम्रो गऱ्यो भने यस्तो यो सबैमा त हामी वरिपरिको मान्छे यहाँनिर हामी एक्सर्साइज मान्छे हो, हामी हेल्प गर्छौँ, कति कुरोमा धेरै हेल्प गरेरै आएको छौँ अहिलेसम्म। आज ज्या यहाँ भ्याक्सिनहरू हेर्नुहोस्, अब भ्याक्सिनको यो कोभिडको भ्याक्सिनको अब 2 दिन लगातार आउँछ, त्यहाँदेखि एक हप्ता बन्द होइन।
हजुर
अब त्यो एक हप्ता बन्द हुँदाखेरि अब कहाँ चाहिँ गएर खोज्ने, यहाँको अब गरिब जनताले कहाँ लाउने? अब हामी त भ्याक्सिन गर्नुको लागि त हामी गाडी भाडा तिरेर जान सक्छौँ नि, तर हामीभन्दा मैले अब यो वरिपरि धेरैजना अब कमजोरी छ, सुकिया जानु सक्दैन।
जी।
त्यो कारणले गर्दामा हामीले कति कोसिस गरिसक्यौँ, यहाँ भनिसक्यौँ है।
र हाम्रो यहाँको पोख्रेबुङको है यो क्षेत्रको चाहिँ खास समस्या चाहिँ यहीँ तपाईँहरूले बिल्डिङहरू देख्नुहुँदैछ, यति धेरै खर्चमा बनिएको तापनि यहाँनिर अहिले डक्टर छैन हगि, डक्टर छैन, मेन्टेनेन्स छैन, यहाँनिर बिमारीहरू राख्ने एउटा प्रावधान छैन हगि।
मेन्टेनेन्स छैन, प्रावधान छैन हो त
यो विषयमा चाहिँ उहाँहरूले एकदमै, उहाँको मात्र होइन यो गुनासो, यो पोख्रेबुङवासीकै एउटा गुनासो है, गुनासो हो यो।
पोखरेबुङवासीको। हजुर,
र
यो क्षेत्रको नै हो नि।
अब
सम्बन्धित विभागले यो कुरो तपाईँहरूले ध्यान दिनुहोला भन्ने हामी निवेदन पनि गर्छौँ है।
निवेदन पनि गर्दैछु।
हजुर, अन्यमा के देख्नुहुन्छ तपाईँले यहाँको यो?
अब हेर्नुहोस् कति कुरो चाहिँ अब समस्या छ। अब अहिले तपाईँको हिजोअस्ति यहाँ एउटा हाम्रो माइजू भन्ने खस्नुभयो है, भातको सिटा अड्केर।
हजुर
अब यहाँ हस्पिटलमा राम्रोसँगले भएदेखि त उहाँ बाँच्नै थियो होला नि त है।
हजुर हजुर
अब हिजो मात्रमा हाम्रो यहाँ एसएल दाजु साह्रो भएर राति 12 बजी उहाँ पुऱ्यायो, दार्जिलिङ पुऱ्यायो हो।
जी
अब यहाँनिर डक्टर भएदेखि त उहाँ दार्जिलिङ पुऱ्याउनु पर्थेन नि त
हजुर हजुर। बाटोको पनि त्यस्तै छ अवस्था है, बाटोको है, बिमारी बोक्ने बाटो है, बिमारी बाटोमा नै एकदमै साह्रो हुने अवस्थाहरू देखिँदैछ है गाडीहरूमा।
है। बाटोको अब हेर्नुहोस् यो बाटो, हजुर हजुर, अब यहाँ कसरी चाहिँ आओस् लु भन्नुहोस् त, अब गाडी कसरी आओस्?
हजुर
अब बाटोको गति हेर्नुहोस्, गतिविधि हो। यसरी धेरै धेरै हाम्रो सरकारी प्रपर्टीहरू अब जस्तै यहाँदेखि पर वेलफेयर सेन्टर छ एउटा, टी गार्डनको वेलफेयर सेन्टर है, त्यसको गतिविधि बितेर गइसक्यो। अब सरकारको प्रपर्टी, सरकारी प्रपर्टी भन्छ हो, यसलाई त अब ध्यान गरेर सबले गर्नुपर्ने। अब हाम्रो त 7वटा टी गार्डन, 3वटा बस्ती हो, यो ठुलो भ्याली हो नि हाम्रो पोख्रेबुङ नागरिक समस्या चाहिँ ठुलो हो।
हजुर हजुर
तर यसैमा तपाईँको केही मतलब केहीको उयो पनि छैन, हाम्रो पोख्रेबुङमा केही कुरोको समाधान पनि छैन। अब पानी आउँछ, यो हस्पिटलको पानी कता जान्छ होइन? अब त्यो पानी आउँछ, पानी बनाउने मान्छेले त्यो हस्पिटलको पानी कता जान्छ? र यो पानी सानीको लागि पनि अब पुरा प्रबन्ध गरेर यहाँ राम्रोसँगले चाहिँ अब यो हस्पिटललाई एकदम टनाटन बनाएर अब कतिवटा बेड अट्छ त्यति भरि पेसेन्ट राख्यो भने त बेड फुल भयो भने त कमसेकम यहाँको जनताले पनि बुझ्छ नि त, बेड फुल छ त सुकिया जाऊ।
त्यो अलग्गै कुरो हो नि त त्यो, होइन?
हजुर।
अब यहाँनिर त केही त छैन, एउटा सानो काट्यो भने पनि सुकिया पुग्नुपर्छ हो। अब त्यति बेला अब कति गरिबकोमा पैसा छैन भने त्यो कसरी जाओस् सुकिया, त्यो त ब्लड गएरै मर्छ नि त है। अन्त यो कति कुरा यस्तो हामीले धेरैवटा अब यहाँ आउनुभयो, एनजिओको आउनुभयो, हामीले बताएको छौँ यो कुरो। र यसमा चाहिँ हामी सबैले तपाईँ हामी नै जोड गरेर, तपाईँ हामीले मिलेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, यसलाई चाहिँ मध्यनजर राख्नुपर्छ हामीले।
अझै पनि।